सम्पूर्णमा मेरो नमन छ। हरेक व्यक्तिले आफ्नो धर्मलाई सर्वश्रेष्ठ मान्छन्, हरेक व्यक्तिले आफ्नो धर्मलाई ठुलो मान्छन्। आखिर धर्म कुन ठुलो? यस विषयमा आज धर्मको बारेमा यति धेरै विवाद छ, त्यो समाधान गर्ने कोसिस म गर्नेछु। एकचोटि हामीले बुझ्नुपर्नेछ धर्म के हो र हामीले कुन मार्गमा हिँडिरहेका छौँ, भोलि के गर्नुपर्ने हो। यो चाहिँ हामीले नबुझेर अप्ठ्यारो परिस्थिति परिरहेको। यदि भगवान त एउटै हो, भगवान दुईटा छैन, फेरि भगवान एउटै हो भने यत्रो सारा प्रपञ्च किन? हिन्दू भन्यो कोही, कोही क्रिस्चियन भन्यो, कोही मुसलमान भन्यो, कोही सिख, यी सारा किन? अब कसलाई मान्ने त? र भगवानले के चाहनुहुन्छ? कहिले भगवानले दूत बनाएर पठाउनुहुन्छ, कहिले मेसेन्जर बनाएर पठाउनुहुन्छ। हामीले नबुझेको कुरो पनि यही हो। कुरानमा वर्णन गरिएको छ, सबैभन्दा पहिले पैगम्बर मोहम्मद भए। उनले के भने, मैं खुदा का पहला पैगम्बर हुँ। भन्न खोजेको उनले के हो त भन्दा, मलाई खुदाले पठाएको म पहिलो पैगम्बर भनेको मेसेन्जर, एउटा दूत म हुँ। तर उनले यो भनेनन् कि म भगवान हुँ भनेर, म खुदा हुँ भनेर त भनेनन् नि, म अल्लाह हुँ भनेर त उनले भनेकै छैन। यो कुरो हामी कुरान पढ्नेले बुझ्दैनौँ। अब क्रिस्चियन धर्ममा आउँदा क्रिस्चियन धर्मको बाइबलमा के भनिएको छ? I am the son of God, म भगवानको पुत्र हुँ। जिसस क्राइस्टले यो भने, म भगवानको पुत्र हुँ। उनले यो भनेनन् कि म भगवान हुँ भनेर। यो कुरो खै त कुरान पढ्नेले हामीले बिर्स्यौँ अथवा हामीले बुझेनौँ। अब त्यही भएर मैले स्पष्ट वर्णन गर्न खोजेको के हो भने अरू धर्मका सबैको आफआफ्ना छन्। अब आजभन्दा 5000 वर्ष अगाडि लगभग मानिलिउँ महाभारतको युद्ध भयो, त्यतिखेर त्यहाँ को थिए? न त्यहाँ कोही क्रिस्चियन थिए, न कोही त्यहाँ मुसलमान थिए, न कहीँ त्यतिखेर त्यहाँ सिख भाइहरू हुनुहुन्थ्यो, न कोही त्यहाँ त्यतिखेर हिन्दू थिए, हिन्दू पनि थिएनन्। को थिए त त्यहाँ भनेर भन्दा स्पष्ट हुनुहोस्, त्यहाँ सबै सनातन प्रेमी मात्रै थिए, हिन्दू पनि त्यहाँ थिएन। हिन्दू भनेको कल्चर हो, हिन्दू भनेको सभ्यता हो, हिन्दू धर्म होइन। यसलाई स्पष्ट हुनुहोस्। त्यसैले मैले वर्णन गर्न खोजेको के हो भने हामी झगडा गर्ने, हामीले किन नबुझेको, कमजोरी हाम्रो छ, धर्मको कमजोरी छैन। त्यसैले गीतामा भगवान श्री कृष्णले के भएको छ भने अहम बीज पदः पिता, म सम्पूर्ण चराचरको बीज हुँ। त भगवानले यो भन्नुभएको छ, गीतामा स्पष्ट रूपमा वर्णन गर्नुभएको छ। हामी झगडा किन? हामीले के हो त भन्दा हामी सबै धर्म अहिले 80% लगभग रिलिजनको कारणले गर्दा विवादित भइरहेको छ। गल्ती यो हो, हामी हिन्दूहरूले सनातनहरूले गीता पढ्न छोड्यौँ, रामायण पढ्न छोड्यौँ, मुसलमानहरूले कुरान पढ्न छोडे, क्रिस्चियनहरूले बाइबल पढ्न छोडे। अनि धर्ममा के छ त्यो हामीले बुझिनौँ। धर्ममा दया छ, सद्भाव छ, भाइचारा छ, प्रेम छ, आत्मीयता छ, त्यहाँ केही पनि छैन। त्यसैले धर्म कुन हो त्यो पनि विचार गर्नुहोस्। म हिन्दू हुँ भनेर पनि नभन्नुहोस्, म क्रिस्चियन नहुनुहोस्, होला त्यो आफ्नो तपाईँको सभ्यता हो चिनाउने, म पनि गर्व गर्छु त्यसमा, तर धर्म त त्यो हो कुन भन्दा जुन भगवानले बनाउनु भयो। भागवतमा भनिएको छ, श्रीमद् भागवत पुराणमा, धर्मम तु साक्षात् भगवान प्रणीतम। भगवानले बनाएको मात्रै धर्म हो, मान्छेले बनाएको होइन। कसैले दूध भने अब तपाईँले बुझिसक्नुभयो, पैगम्बर मोहम्मदले म मेसेन्जर हुँ भने, म एउटा खुदाको एउटा दूत हुँ भने, जिसस क्राइस्टले म एउटा भगवानको पुत्र हुँ भने, त हामीले पनि त एउटा भगवान प्रचारक हो हामी, यति हो। त्यसैले धर्मले हामीले चिनाउला, तर धर्म एउटा होला। तपाईँहरूले हिन्दू क्रिस्चियन यो सब ठिक छ, यो यसमा विवाद नगर्नुहोस्, यसमा पनि मैले भट्टी भड्काउ गर्न खोजेको होइन, तर सत्य कुरो हो त्यो पहिचान गर्नु। उदाहरणको लागि तपाईँ कुनै किराना पसलमा जानुभयो, त्यहाँ 3जना थिए, त्यहाँ मालिक पनि हुनुहुन्थ्यो जसको दोकान थियो, त्यस पछाडि उनका छोरा पनि त्यहीँ थिए, अनि काम गर्न राखेको एउटा सेवक त्यो पनि उहीँ थियो। तपाईँले चिनी सोध्नुभयो, साहुजी चिनी कसरी केजी? तपाईँले चिनीको आवश्यकता भयो, साहुजीले मालिकले भन्नुभयो 80 रुपियाँ केजी। छोरालाई सोध्नुहोस्, छोराले पनि त्यही 80 रुपियाँ केजी बताउँछ। काम गर्ने जुन सेवक छ उसलाई गएर सोध्नुहोस्, उसले पनि 80 रुपियाँ केजी नै भन्छ, अरू त्यो त्योभन्दा धेरै भन्दैन नि। सत्य कुरो यही हो। धर्ममा पनि यही छ, सबैको सन्देश ठिक छ, मानिस मात्रै गलत। कुनै धर्म गल्ती म देख्दिनँ, कुनै धर्मलाई मैले अहिलेसम्म नराम्रो भनेको पनि छैन। त्यसैले तपाईँ हामीले यो बुझ्नुहोस्, धर्म सबै राम्रो छ, मानिस मात्रै गलत हुन सक्छन्। यो भावबाट पछि हटेर हामी बेग्लै हुनु छ, यो परिस्थितिको लागि चाहिँ हामी रहनु छ। यसलाई सबैले स्मरण गर्नुहोला। उपदेशहरू बेग्ला बेग्लै हुन सक्छन्, तर तरिका बेग्ला बेग्लै हुन सक्छन्, धर्म सबैको एउटै हो, एउटै हो। मानव मानव नै हो। अमेरिकामा जन्मे पनि नेपालमा जन्मे पनि, भारतमा जन्मे पनि सबैको शरीरबाट काट्दा कुनै आउँछ, बाघ बाघै हो जहाँ जन्मे पनि। त्यसो भएको हुनाले हामीले यो बुझौँ, धर्मको लागि विवादमा नपरौँ, हामीले आफ्नो गौरव गरौँ, हामी जहाँ रहेका छौँ, जसलाई हामीले चिनाउँछ यसमा मात्रै गौरव गरौँ। मैले यो वर्णन गर्न खोजेको के हो भने भगवान्ले हामीलाई धर्मका तत्त्वहरूलाई बुझौँ, मानिस मानिसमा भाइचारा प्रेम सद्भाव रहोस्, यही नै सर्वश्रेष्ठ रहेको छ मानवको, अरू कोही पनि ठुलो रहेको छैन। त्यसो भएको हुनाले तपाईँलाई जसरी चिनाउनुहुन्छ त्यो चिन्नुहोस्, धर्मका नाममा विवाद गरेर हामी धेरै प्रपञ्चमा पनि रहनु छैन। यही गर्व, आफू गर्व गर्नुहोस्, बस यही नै सबैभन्दा ठुलो सङ्घ, सबैभन्दा ठुलो मानव देहको लक्ष्य रहनेछ। हस्त तपाईँका जिज्ञासाहरूको, जुन मनमा रहेका जिज्ञासाहरूको खुल्दुली मेटाउन सम्भव भए भएन। आगामी दिनमा फेरि यस्तै प्रवचन लिएर आउनेछु। अहिलेलाई बिदा हुन्छु। नमस्ते।